ए धान काट्दैछौँ सबैजना, ए रङ्गी मन एकछिन हेर्दैनौ के, रङ्गी मन एकछिन हेर्दैनौ के। ए नाच पनि नाच पनि खतरै यता, ए रङ्गी मन माया भेट्दैनौ के, रङ्गी मन माया भेट्दैनौ के।
ए रुख जाउँ बयालो लाग्दो रया भुइँसा भोका, रुख जाउँ बयालो लाग्दो रया भुइँसा भोका, रुख जाउँ बयालो लाग्दो। हे कहाँ गयाले मेटिन्या छन् यी मनका धोका, कहाँ गयाले मेटिन्या छन् यी मनका धोका, कहाँ गयाले मेटिन्या।
नमस्कार नमस्कार। यतिखेर चाहिँ म कालीकोटको राचुलीमा आएको छु। यहाँ राचुलीमा चाहिँ करिब 2 वर्ष पहिला चाहिँ 13 जना एकैसाथमा मृत्यु भइसकेपछि उहाँहरूको सम्झनामा चाहिँ यहाँ कार्यक्रम भइरहेको थियो। त्यसै क्रममा चाहिँ मैले यहाँ आइसकेपछि दुईजना कलाकार भेटेँ। तपाईँले सायद उहाँहरूले चिनिसक्नु भएको होला। अहिले उहाँहरू धान काट्दै हुनुहुन्छ, एकदम भाइरल पनि हुनुहुन्छ। एकजना गलैँचा भाइ भनेपछि सायद नचिन्ने कोही पनि छैन होला। हेलो गलैँचा भाइजी, तपाईँलाई स्वागत छ है कालीकोट खबरमा।
धन्यवाद धन्यवाद।
अनि तपाईँ त गलैँचा बेच्दै गीत गाउँदै देखेको थिएँ, तपाईँ त आज यहाँ धान काट्दै गीत गाउनुपर्ने भयो त।
क्या धान नकाटौँ?
धान पनि काट्नुहुन्छ है?
काट्नु।
अनि के गलैँचा बेच्न छोडिहाल्नु भयो? छोड्नु भएन है?
छोडेँ।
किन छोड्नु भयो त त्यो? किन छोड्नु भयो?
तिमी भनेलु किन छोड्यो?
कि त यसो फेसबुकमा भाइरल भयो अनि टक्क लगाएर गीत सित गाउनु भयो र छोड्नु भयो हो कि?
होइन, सक्दैन, तडौरो मरिगयो फेरि।
बुढी जानुभयो? हो, हाम्रो
कहाँबाट आयो त तिमी अहिले के त दा?
यसो घुम्दै फिर्दै आएर ट्याक्क नि धान काट्दा देखेँ क्या।
पत्रकारको बानी जहाँ जहाँ भाइरल छ उहीँ ढकुट्टा रमेश दाइ।
ट्याक्क देखेँ मैले यहाँ आएर धान काट्दा देखेर अनि टुपुक्क एकचोटि कुरा नगरिकन जान पाए खुचिनँ क्या, त्यो कुरा लागेँ।
गर।
धान काट्दा काट्दै बुढो एक हान्ने भए हुने थियो कि?
के हान्नु कोही खेन, तिमी किन हान्नु पर्ने आफै?
म त के हान्ने कुरो, गीत हान्नु पर्यो।
गीत हान्ने भन्यो?
एक गीत हानिदिनु पर्यो भएन, किनकि धेरैजना दर्शकहरूले पनि गलैँचा भाइ भनेपछि ओहो आज कालीकोटमा हुनुहुन्छ, उहाँ धान काटिराख्नु भएको छ, उहाँ चाहिँ विशेष यही कार्यक्रमले आउनु भएको हो, चाहिँ अहिले यहाँ धान काटिराख्नु भएको छ। ल तपाईँबाट एउटा गीत जानै पर्यो भएन।
ल ल हो मेरो माया हिँडेको गाडी किन रह्यो पछाडि पछाडि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन म आउने बस।
ल भनिहाल्नुहोस् त। अनि यतातिर तपाईँतिर एकैछिन अहिले आउँछु। यतातिर हाम्रो झलकजी हुनुहुन्छ। हेलो झलक दाइ, तपाईँलाई स्वागत छ है।
नमस्कार भाइ, धन्यवाद यार भाइ।
एकदमै भाइरल उहाँ चाहिँ गीत पनि उहाँका थुप्रै गीतहरू पनि आएका छन् भने उहाँ चाहिँ टिकटकमा त प्रायः नचिन्ने कोही पनि छैन।
सबैजना नमस्कार।
अनि तपाईँ यहाँ आज कहाँबाट कसरी यहाँ धान काट्न आइपुग्नु भयो?
यो कार्यक्रम थियो।
हजुर।
13 जनाको शहीद स्मृति कप थियो, त्यहाँसम्म यता सम्झिएर यहाँ आउन पाएँ। भाइसँग निकै समयपछि भेटघाट भयो, एकदम खुसी लाग्यो। धन्यवाद भाइ।
हजुर।
अनि सबैजनालाई धेरै धेरै धन्यवाद। धान काटिरहेको छौँ।
अनि तपाईँका गीतहरू कतिवटा निकालिसक्नुभयो अहिलेसम्म?
गीतहरू एक दर्जनभन्दा बढी होला। अनि कोही गीतहरू पेन्डिङमा छ, कोही गीतहरू बजारमा आइसक्यो, कोही गीतहरू म्युजिक भिडियो बनाएका छैनन्। अनि त्यस्तै त कान्छा।
उहाँ चाहिँ उहाँले गीत पनि गाउनुहुन्छ, तर चाहिँ टिकटकमा सायद उहाँले नचिन्ने कोही छैन, किनभने उहाँले चाहिँ एकदम अर्ग्यानिक भिडियोहरू बनाउनुहुन्छ, आफ्नै खस भाषाको भिडियोहरू बनाउनुहुन्छ, चलचित्रमूलक भिडियोहरू बनाउनुहुन्छ। अनि एउटा जाओस् न हाम्रो दाइबाट पनि
एउटा 25सम्म दोहोरी गीत गरेको छु। साँझ परेपछि आऊ झोला बोकेर, आऊ झोला बोकेर, कुरिरहन्छु मिनी बस रोकेर, सुर्खेत काटौँला भोलि यही बेला त सुर्खेत काटौँला, सँगसँगै बसेर माया साटौँला, भोलि यही बेला त सुर्खेत काटौँला, सँगसँगै बसेर माया साटौँला।
एउटा उजाओस् न तपाईँबाट, किनकि धेरैले मन पनि पराउँछन् यो देउडा जस्तै होइन, हाम्रो अर्ग्यानिक यहाँको हुन्छ नि त, त्यस्तै त्यस्तै
अर्ग्यानिक के गाउनु त?
केही गाउनुहोस्।
ए धान काट्दैछौँ सबैजना, ए रङ्गी मन एकछिन हेर्दैनौ के, रङ्गी मन एकछिन हेर्दैनौ के। ए नाच पनि नाच पनि खतरै यता, ए रङ्गी मन माया भेट्दैनौ के, रङ्गी मन माया भेट्दैनौ के।
अलिकति मलाई ढाकाइदिनु।
ए धान काट्दैछौ भुस फल्दैछौ, ए रङ्गी मन उडी चरी उडी, रङ्गी मन उडी चरी उडी। ए लोग्ने सबै जम्मा भयो, ए रङ्गी मन कोहीका छैनन् बुढी, रङ्गी मन कोहीका छैनन् बुढी।
उता सबैले देखाउनु होला है। एकदमै रमाइलो भयो, किन भनेपछि कार्यक्रममा आइयो, दुईजना कलाकारहरू चाहिँ चर्चित कलाकारहरूलाई भेटाइयो। भेटाइसकेपछि यहाँ खेतबारीमा भेटघाट भयो। अनि तपाईँबाट एउटा हाम्रो खस भाषाबाट पनि जाओस्, एउटा खस भाषाबाट यहाँको गीत एउटा टाइपको हुन्छ नि त, त्यस्तो कि जाओस् न तपाईँ।
हँ? के गीत? हे रुख जाउँ बयालो लाग्दो रया भुइँसा भोका, रुख जाउँ बयालो लाग्दो रया भुइँसा भोका, रुख जाउँ बयालो लाग्दो। हे कहाँ गयाले मेटिन्या छन् यी मनका धोका, कहाँ गयाले मेटिन्या छन् यी मनका धोका, कहाँ गयाले मेटिन्या छन्। हे मैना जन झोका तेरो मेरो भेट भयाको, मैना जन झोका तेरो मेरो भेट भयाको। लोकदोरी गाउँदौँ त्यही पनि अब यहीँ जन्मिएको।
ठिकै छ, केही छैन। अनि तपाईँ अब यहाँ कालीकोट कहिलेसम्म छ तपाईँको बसाइ, कहिले फर्किँदै हुनुहुन्छ, कतिको बिजी व्यस्तता हुनुहुन्छ आजभोलि?
ठिकै छ, ठिकै छ। यो अब आज यहाँ आउने बेला अब यसो खेतबारीतिर रहर पुऱ्याएर कि कामहरू।
अनि तलतिर कहिले फर्किनुहुन्छ तपाईँ?
म 10-11 गते।
कतिको बिजी व्यस्तता हुनुहुन्छ तपाईँ? त्यो जुन भाइरल भइसक्यो भन्दा पछि कतिको बिजी व्यस्तता हुनुहुन्छ, कतिको आउँछ तपाईँलाई चाहिँ, कतिको बोलाउँछन्?
अफरहरू ठिक ठिकै आउँछ।
हजुर, पहिलाभन्दा अहिले धेरै बिजी व्यस्त हुनुहुन्छ है?
पहिला त अब त्यस्तै गलैँचा बेच्न व्यस्त, अहिले अब गाउन व्यस्त, अब कहिले काम गर्न व्यस्त, त्यस्तै त।
त्यस्तै सबै व्यस्त त्यस्तै हुनुहुन्छ। ठिक छ, हामी चाहिँ राचुलीमा आइसकेपछि उहाँहरूसँग भेटघाट भयो, रमाइलो कुराकानी पनि भयो।